अमेरिका जाने सपना देख्ने नेपालीका लागि वज्रपात, 30 लाख रुपैयाँसम्म धरौटी राख्नुपर्ने, तर भारतलाई यो सबै छुट। आखिर किन यस्तो भेदभाव गर्यो अमेरिकाले? सुनौलो भविष्यको सपना बोकेर सात समुद्र पारीको देश अमेरिका उठ्ने तयारीमा रहेका नेपालीहरूका लागि एक अत्यन्तै चिन्ताजनक र स्तब्ध पार्ने खबर बाहिर आएको छ। लामो समयदेखि चर्चामा रहेको र विभिन्न कोणबाट आशंका गरिएको अमेरिकी भिजा सम्बन्धी एक अति कठोर नियम अब पूर्ण रूपमा अस्थायी बनेको छ। नेपाल सहित विश्वका 50वटा विकासोन्मुख तथा उदयमान देशका नागरिकहरूका लागि लक्षित गर्दै लागू गरेको पर्यटकीय तथा व्यापारिक भिजा सम्बन्धी भिजा धरौटी प्रणालीलाई स्थायी बनाउने ऐतिहासिक र विवादास्पद निर्णय गरेको छ। अमेरिकी विदेश मन्त्रालयले विगत एक वर्षदेखि परीक्षणका रूपमा सञ्चालन गरिएको यो कार्यक्रम अत्याधिक सफल भएको निष्कर्ष निकाल्दै यसलाई अब स्थायी कानुनी नियमका रूपमा कार्यान्वयनमा ल्याएको हो। यसअघि सामान्य प्रक्रिया पूरा गरेर भिजा अन्तर्वार्ता पास गरेर वा हवाई टिकट काटेर अमेरिका उठ्न पाइने सपना देख्नेहरूका लागि अब यो नियम ठूलो एउटा पहाड बनेर उभिएको छ। अब अमेरिकाको व्यापारिक र पर्यटकीय भिजा प्राप्त गर्नका लागि भिजा पाउनु पूर्व नै लाखौं रुपैयाँ नगद धरौटीका रूपमा अमेरिकी सरकारको खातामा जम्मा गर्नुपर्ने बाध्यकारी नियम लागू भएको छ। यसले गर्दा साधारण आर्थिक स्तर भएका मध्यवर्गीय नेपाली परिवारका लागि अमेरिका यात्रा अब लगभग असम्भव जस्तै बन्ने निश्चित देखिएको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको नयाँ र स्थायी नियम अनुसार अब अमेरिका भ्रमण वा व्यापारिक प्रयोजनका लागि आवेदन दिन नेपाली नागरिकले भिजा पाउनु अघि अनिवार्य रूपमा मोटो रकम धरौटी राख्नुपर्ने हुन्छ। यस प्रणालीका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। नम्बर 1, न्यूनतम र अधिकतम रकम। नयाँ व्यवस्था अनुसार नेपाली नागरिकले भिजा प्राप्त गर्नु अघि कम्तीमा 10,000 अमेरिकी डलरदेखि अधिकतम 20,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्नेछ। नम्बर 2, नेपाली रुपैयाँमा हिसाब। हालको विनिमय दर अनुसार यो रकम नेपाली रुपैयाँसँग रूपान्तरण गर्दा लगभग 13 लाखदेखि 30 लाख रुपैयाँसम्म हुन आउँछ। यति ठूलो रकम जोड्नु वा बैंकमा धरौटी राख्नु सामान्य नेपालीका लागि चानचुन कुरा भने होइन। नम्बर 3, विकल्पहरूमा परिवर्तन। जब यो नियम परीक्षणका रूपमा मात्र लागू गरिएको थियो, तब कन्सुलर अधिकारीहरूको विवेक र मूल्याङ्कनका आधारमा 5,000 डलरदेखि 15,000 डलरसम्म धरौटी तोक्ने छुट थियो। तर अब परीक्षणकालका त्रुटिहरू सच्याउँदै 5,000 डलरको सस्तो विकल्पलाई पूर्ण रूपमा हटाइएको छ। अब आवेदकहरूसँग केवल 10,000 डलर र 20,000 डलर गरी दुईवटा मात्र विकल्प बाँकी राखिएको छ। नम्बर 4, जम्मा गर्ने समय। यो रकम भिजाको लागि अन्तर्वार्ता दिनु अघि वा भिजा स्वीकृति भइसकेपछि तर राहदानीमा भिजा स्ट्याम्प हुनु पूर्व नै तोकिएको अमेरिकी खातामा जम्मा गरिसक्नुपर्नेछ। नम्बर 5, धरौटीको रकम फिर्ता हुन्छ वा हुँदैन। धेरै मानिसको मनमा एउटै प्रश्न उब्जिने गर्छ, के हामीले बुझाएको 30 लाख रुपैयाँ डुब्छ वा फिर्ता पाइन्छ? यस विषयमा अमेरिकी विदेश मन्त्रालयले केही शर्तसहित रकम फिर्ता हुने प्रावधान राखेको छ। यदि कुनै नेपाली नागरिकले भिजाका लागि आवेदन दिए तर अमेरिकी दूतावासका कन्सुलर अधिकारीले भिजा दिन अस्वीकार गरे भने तपाईको जम्मा गरेको धरौटी रकम पूर्ण रूपमा फिर्ता हुनेछ। यसमा कुनै कटौती पनि हुने छैन। यदि तपाईलाई भिजा प्राप्त भयो, तपाई अमेरिका जानुभयो र अमेरिका प्रवेश गरेपछि त्यहाँको कानुनको पालना गर्दै तोकिएको समय सीमा भिजाको अवधि समाप्त हुनु अघि नै सुरक्षित रूपमा आफ्नै देश नेपाल फर्किनुभयो भने पनि यो धरौटी रकम तपाईको खातामा पूर्ण रूपमा फिर्ता पठाइनेछ। कोही व्यक्ति अमेरिका पुगेपछि तोकिएको मितिभन्दा बढी समयसम्म गैर कानुनी रूपमा लुकीछिपी बस्छन्, जसलाई भिजा ओभरस्टे भनिन्छ, वा अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गर्छ भने उसले राखेको 10,000 डलर वा 20,000 डलर धरौटी रकम पूर्ण रूपमा जफत गरिनेछ। अमेरिकी सरकारले उक्त रकम फिर्ता दिने छैन। यो कठोर नियम अमेरिकाले विश्वका सबै देशका नागरिकका लागि लागू गरेको भने छैन। अमेरिकामा अत्याधिक मात्रामा पर्यटक तथा व्यापारिक भिजा लिएर गएर उतै लुक्ने वा अवैध रूपमा बस्ने प्रवृत्ति अत्याधिक भएका देशहरूलाई छानेर।
यो सूची तयार पारिएको छ। दक्षिण एसियाबाट यस सूचीमा नेपाल, बंगलादेश र भुटान परेका छन्। भारत र पाकिस्तानका नागरिकहरूका लागि भने हाल यो नियम अनिवार्य भएको छैन, जसले गर्दा नेपालीहरूका लागि झनै पीडादायी विषय बनेको छ। नेपाल बाहेक अफ्रिका महादेशका अधिकांश विकासोन्मुख मुलुकहरू र ल्याटिन अमेरिका तथा एसियाका केही निश्चित देशहरूलाई यो 50 देशको सूचीमा राखिएको छ। अमेरिकाको यो कदमले नेपाल जस्ता साना र आर्थिक रूपमा कमजोर रहेका देशका नागरिकहरूमाथि एक किसिमको अविश्वास र विभेद झल्काएको विश्लेषकहरूको तर्क रहेको छ। नेपालबाट अमेरिका जाने पर्यटक वा व्यापारिक यात्रीहरूलाई एकमुख रूपमा शंकास्पद आप्रवासीको रूपमा हेरिनु दुखद पक्ष हो। अमेरिकाले यो विवादास्पद र महँगो धरौटी नीति ल्याउनुको पछाडि मुख्य कारण भिजा ओभरस्टेलाई तीव्र रूपमा नियन्त्रण गर्नु हो। अमेरिकी सरकारी तथा होमल्यान्ड सेक्युरिटीको तथ्याङ्क अनुसार विश्वका विभिन्न देशबाट अमेरिका गएका लाखौं नागरिकहरू भिजाको अवधि सकिएपछि पनि आफ्नो देश नफर्किने, अवैध रूपमा उतै लुकीछिपी बसोबास गर्ने गरेका छन्। अमेरिकामा यसरी गैरकानुनी रूपमा बसेका विदेशी नागरिकहरूलाई खोजेर पक्राउ गरी कानुनी प्रक्रिया पुर्याएर आफ्नै देशमा फिर्ता पठाउन अमेरिकी सरकारलाई प्रति व्यक्ति औसत करिब 18,000 अमेरिकी डलर खर्च हुने गरेको छ। वित्तीय भारलाई मध्यनजर गर्दै अमेरिकाले अब भविष्यमा कोही पनि व्यक्ति भिजा अवधि नाघेर लुक्न नपरोस् वा यदि लुकिहाले भने राज्यलाई हुने खर्च यही धरौटीबाट कभर होस् भन्ने उद्देश्यले यो पूर्व सावधानीको नियम लागू गरेको बताइएको छ। अमेरिकाको तर्क छ कि जसलाई आफ्नो देश फर्किनेमा पूर्ण विश्वास छ उसले यो धरौटी राख्न डराउनु पर्ने छैन र आम नागरिकको दृष्टिमा यो नियम गरिब देशका नागरिकलाई अमेरिका प्रवेशका लागि रोक लगाउने एउटा अदृश्य पर्खाल जस्तै हो। यो निर्णय सार्वजनिक भए लगत्तै नेपालमा यसले व्यापक तरङ्ग पैदा गरेको छ। नेपालमा धेरै परिवारले अमेरिकामा रहेका आफ्ना सन्तान, आफन्त वा आमा बुबालाई घुमाउन लैजान वा व्यापारिक सिलसिलामा पठाउन वर्षौंसम्म बचत गर्छन्। अब भिजा शुल्क र हवाई टिकट बाहेक अतिरिक्त 30 लाख रुपैयाँसम्म धरौटी राख्नुपर्ने भएपछि साधारण परिवारका लागि यो असम्भव जस्तै बनेको छ। यद्यपि यो नियम विद्यार्थी भिजाका लागि भने लागू हुने छैन, तर व्यापारिक र पारिवारिक भेटघाटमा जानेहरूका लागि यो कायदाले ठूलो अवरोध सिर्जना गरेको छ। नेपालका साना तथा मझौला व्यवसायीहरू जो व्यापारिक सिलसिलामा अमेरिका जान चाहन्थे, उनीहरूको व्यापारिक विस्तारमा यसले ठूलो धक्का पुर्याउनेछ। कतिपय मानिसहरू यो धरौटी रकम तिर्नका लागि उच्च ब्याजदरमा ऋण काट्न बाध्य हुनेछन्, जसले गर्दा उनीहरूको पारिवारिक अर्थतन्त्र गम्भीर सङ्कटमा पर्ने जोखिम बढेको छ। अमेरिकाले लागू गरेको यो नयाँ भिजा बन्ड वा धरौटी प्रणालीले नेपाली नागरिकहरूको अमेरिका यात्राको ढोकालाई निकै साँघुरो र महँगो बनाइदिएको छ। एक वर्षको परीक्षण काललाई तोड्दै यसलाई अस्थायी नियम बनाइनुले यो स्पष्ट पार्छ कि अमेरिका अब आफ्नो अध्यागमन नीतिमा कुनै पनि प्रकारको कमजोरी वा लापरवाही सहने पक्षमा छैन।